ओके, हामी बसेको होटल चाहिँ यही तपाईँको पछाडिको हो है। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले म्याउको बिरालोको तपाईँको एउटा स्ट्याचु छ, स्तम्भ छ। ओके, हामी चाहिँ अहिले म्याग्लुङमा छौँ र म्याग्लुङमा हामीले रुम त्यहाँ रिजर्भ गरेर आइसकेको छौँ। र हाम्रो रुम चाहिँ यस्तो छ है साथीहरू। ओके, हाम्रो रुम चाहिँ यस्तो छ, हेर्नुहोस् यहाँको रुम
Welcome to our room. अहिलेसम्मको यो ट्राभलको अहिलेसम्मको बेस्ट रुम यही हो।
यही हो बेबी।
अस्ति हिलेमा हामी कस्तो खटारा रुम हजार रुममा बस्नु पर्यो।
यस्तो फ्यान पनि छ सानो, यो छ ऐना छ, टोइलेट हेर्नुहोस्, टोइलेट पनि यस्तो क्लिन छ।
एसियन टोइलेट छ कि के छ? बेबी, एसियन टोइलेट छ क्या कसो कम्फर्ट छ?
हजुर कमर होला। अनि हेर्नुहोस् तपाईँको यो बस्ने ठाउँ पनि हेर्नुहोस्,
यहाँ खाने ठाउँ हो कि भरे बेलुका हामी यहीँ खानुपर्छ।
टक्क तपाईँको उसले काठले बनेको छ। र तपाईँको वरिपरि तपाईँको इन्टेरियर डिजाइन पनि हेर्नुहोस् अलिकति।
यहाँ हेर्नुहोस् अनि हामीलाई।
हजुर
हाई
हेलो, यसलाई के यस्तो डिजाइनलाई के भन्छ बेबी?
खै मोडल
मोडुलर डिजाइनको छ। र बेड पनि हेर्नुहोस् यस्तो सफा छ, हेर्नुहोस् यति राम्रो छ। र वरिपरि तपाईँको पुरै काठले, यो चाहिँ चिसो ठाउँमा हामीले सोलुखुम्बुतिर ताप्लेजुङतिर सङ्खुवासभातिर जहाँ चाहिँ तपाईँको अलिकति धेरै टुरिस्टहरू आउने एरियामा चाहिँ मैले यस्तो देखेको थिएँ है।
बेबी भोलि यसो हामी टिकटक धेरै बनाउनुपर्छ ल।
हेर्नुहोस् है यस्तो यस्तो पुरै वार्म। तर अब यो यहाँ पनि पाइयो। अनि one of the best, अहिलेसम्मको 2-4 दिनको टुरमा सबभन्दा बेस्ट होइन रुम चाहिँ यही हो भन्ने मेरो बुढीको निष्कर्ष निस्केको छ र मलाई पनि त्यही लागेको छ।
hot water पनि रहेछ।
हेर्नुहोस् यस्तो दामी छ। ओके साथीहरू, यो रुममा चाहिँ तपाईँको यहाँ फोन पनि रहेछ तलबाट मान्छे बोलाउनको लागि, र पानीको पनि तपाईँको फेसिलिटी दिएको छ। त्यस्तै तपाईँको टोइलेट हेर्नुहोस् यस्तो क्लिन छ, र टोइलेटमा नुहाउने साबुन पनि छ विथ तपाईँको स्याम्पू पनि छ है, अनि सावर पनि छ ल। ओके, प्लस यो रुममा हेर्नु साथी हो होइन, यो मल्टिप्लग पनि छ र प्लस तपाईँको युएसबी पोर्ट पनि रहेछ है। युएसबी पोर्ट मार्फत पनि डाइरेक्ट तपाईँको चार्ज गर्न मिल्ने खालको। हामी अब यो होटलमा बाहिर निस्किरहेको छौँ यसरी इभिनिङ वाकको लागि होइन।
यहाँ हेर्नु न म्याउको फोटो।
यहाँ बाहिर निस्किने बित्तिकै तपाईँको यो म्याउ देखिन्छ।
ओ ए बाहिर त गर्मी नै रहेछ।
ल जाउँ जाउँ अब हामी एकछिन इभिनिङमा जान्छौँ।
म्याउको स्ट्याचु छ अब।
यहाँ म्याउ यसरी अनि अलिकति माथिसम्म अनि बजार पुगेर हामी एकचोटि घुमेर आउँछौँ है। होटल चाहिँ हाम्रो छ, रुम चाहिँ हाम्रो 101 हो। ओके ओके, हामी फेरि रुमतिर फर्किसकेका छौँ। रुम चाहिँ हेर्नुहोस् यस्तो छ, माथि सिलाम साकमा भएको, प्लस तपाईँको छोड्ने रुम चाहिँ यस्तो छ। हजुर ओके,
Welcome to my Irish.
होइन भएन।
त्यही हो त।
ओके, अनि यहाँको सिस्टम चाहिँ देखाइदिएको भए यसरी यसो टक्क लगाएपछि यसरी खोल्ने सिस्टम छ। यो चाहिँ तपाईँको
लु ए मोबाइल चार्ज चाहिँ के भन्दो रहेछ नि त।
ए ल, त्यसो भए यो छोडेर जानुपर्ने रहेछ, अनि यो मात्रै अफ गर्ने।
अनि चाबी लाउनु पर्थ्यो नि त नि।
त्यो पनि हो, ठिक छ ल साथी हो होइन। यस्तो खालको हो तपाईँको सिस्टम चाहिँ नेपालको तुलनामा यो चाहिँ तपाईँको नयाँ नयाँ सिस्टम हो, धेरैवटा होटलमा छैन। अलिकति राम्रो होटल, विकसित होटल, भर्खरको तपाईँको नयाँ खोलेको होटलहरूमा चाहिँ यस्तो सिस्टम छ है। ओके,
तपाईँको ल्यापटप पनि त बन्द भयो नि त नि।
हामीले आज होटलमा अर्डर गरेको हाम्रो फुड आएको छ। यो चाहिँ एउटा झोल मोमो र यो चाहिँ तपाईँको चाउमिन है। कस्तो रहेछ चाख्दा है, कस्तो छ? How is it? Not nice?
Plain नुनै छैन।
नुन छैन? नुन मगाउनु नि त।
चाख्नु त आउनु तपाईँ,
मैले चाख्छु है त। यो मोमो टेस्ट अलिक फरक छ।
यो चाख्नु त। उनीहरूलाई मिटिङ भए पनि हाम्रो खाजा ल्याइदिनुपर्छ नि सुरुमा होइन। मलाई उयो नुन ल्याइदिनु न, खै चाउमिनमा त नुनै लागेन रहेछ त।
नुन दिएको ल।
अँ भाइ कहाँ चाहिँ? अँ
हाम्रो अर्को डिस पनि आएको छ, फ्राइड राइस, झोल मोमो र चाउमिन।
कहिले जाने घर?
यो मोमोको चाहिँ तपाईँको टेस्ट अलिक फरक छ, अलिकति अमिलो अमिलो टाइप छ होइन।
ल मम्मी आउनुहुन्छ, आइरहन्छु म।
र यो अब उसको हेरौँ फ्राइड राइसको।
ओके ल त मैले खाना खाँदैछु, खाना खाएर कल गर्छु है नसुत। ल
फ्राइड राइस ठिकै छ।
यसमा चाहिँ खानु त नुनै छैन नि, खानु त यो मात्रै खानु न,
म चाउमिन खाँदैछु म।
नुन छैन है।
चाउमिनमा नुन छैन, हामी खाँदैछौँ अहिले। कुन चाहिँ बेस्ट लाग्यो बेबी तिमीलाई?
मलाई सबै एभरेज छ।
एभरेज हो।
चाउमिनमा चाहिँ नुन कमी भएर खल्लो भयो होइन, यसो चाहिँ अमिलो धेरै भयो, यो चाहिँ ठिक छ। तर यो चाहिँ मैले भने कि बरु भात बिग्रिँदैन नि त राति, भोलि तपाईँ भात खानु, यो चाहिँ अमिलो भयो कि बरु तपाईँ भोलि भात खानु, म तताएर खान्छु कि भोलि।
यो चाहिँ अमिलो भयो। कहाँ त पाउँछ?
नुन तताइदिन्छु,
कहाँ त यहाँनिर?
तताइदिन्छ। बेलुका खाइसकिनँ मैले, यो प्लिज तताइदिन्छ।
ल म चाहिँ भात खानु।
म चाहिँ खाँदिनँ कि खान्छु म।
ल ल
यो नखानु नि त अहिले, के खानुहुन्छ तपाईँ पनि?
पुग्छ होला हौ, धेरै भइसक्यो।
यसो हेरेको होइन, चिकन चिल्लीहरू सबै 350 350 पऱ्यो, दुइटा गरेर 350 हुँदैन नि त।
Please food Coke. ल हामी चाहिँ हाम्रो आजको डिनर चाहिँ यही भयो, चाउमिन, मोमो र फ्राइड राइस। मोमो तपाईँको सुप अलिकति अमिलो रहेछ, तर त्यहाँदेखि तर मोमोको स्वाद चाहिँ एकदम मिठो छ।
ट्याङ्गी भयो कि मोमो चाहिँ मिठो छ, तर सुप चाहिँ ट्याङ्गी भयो। अनि यो चाउमिन पनि मिठो थियो, तर थप्यौँ नि त नुन, त्यही र यसको स्वाद अलिक आएन कि है। यो तर यो चाहिँ मिठो छ है, यो चाहिँ मिठो छ। म चाहिँ अगाएँ अगाएँ जस्तो भयो, कोकले अगायो कि होइन। अनि मैले चाहिँ सोचेको बरु अहिले खानुभन्दा बरु होइन भोलि खान्छु म, भोलि मेरो बुढाले भात खानुहुन्छ, म भोलि तताइ मागेर खान्छु कि।
ओके, हामीले 10मा कति दिने यो मोमोलाई?
मोमोलाई 7,
7। चाउमिनलाई?
चाउमिनलाई चाहिँ 6।
चाउमिनलाई 6 तिमीले होइन? म पनि मोमोलाई 6 दिन्छु, चाउमिनलाई चाहिँ 7 दिन्छु। ल
हो। यसलाई
यसलाई त मैले राम्रो चाखेको छैन।
त म 9 दिन्छु।
9
किनकि बासमती भातमा छ नि त यो। खानु त, तपाईँलाई मनपर्ने बासमती भात हो, खानु खानु, बरु यो नखाए भए नखानु, यो खानु
होइन, चाख्ने मात्रै।
खानु त। बासमती भातको बास्ना आउँछ कि, त्यो लोकल भात होइन कि, बासमती भात यिनीहरूले पकाएर गरेर रहेछ।
के दिएँ?
यसलाई मैले 8.5 दिएँ। यसलाई चाहिँ म 10मा 10 दिन्छु। एकछिन आउने। How to eat latte.
okay, यहाँ हाम्रो बिहान बिहान हामी अब यहाँ कफी खाँदैछौँ।
अनि
ए, how do you feeling baby?
यहाँ कसरी हाल्ने भन्दाखेरि लातेमा चाहिँ सुगर हाल्यो भने साइडबाट हाल्नुपर्छ सुगर।
त्यसरी हाल्नुपर्छ।
यहाँ उताउति आर्ट बिगार्नुभन्दा अगाडि यसरी साइडबाट हाल्ने है सुगर।
अँ अँ
आर्ट नबिग्रिने गरी होइन, यो आर्ट गरेको त बिग्रिनु भएन नि त होइन, सुगर गऱ्यो होइन, यसरी घोल्ने होइन, यसो पकाउने यसरी
अँ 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 कसरी घोल्ने त्यसलाई? ए ल है साथी, यसरी तपाईँले कफीमा चिनी हाल्दाखेरि चाहिँ यसरी हाल्नुपर्छ है।
सबै बिगायो भन्दा त्यो आर्ट गरेको यो भएन नि होइन।
आँट बिग्रियो नि त।
यसो गर्ने, यसो गरेर खानुभयो भने चाहिँ आर्ट पनि बिग्रिँदैन। अलिकति बिग्रियो भने अलिकति साइड मात्रै बिग्रिने होइन।
अब यसो एक्सप्रेसन देऊ त मलाई। ओके, ल अब हामी चाहिँ अब होटलदेखि निस्किँदैछौँ र हामी अब मन्दिरमा गएर पूजा दर्शन गर्ने सोचमा छौँ। हामी पानी हेर्नुहोस् परिरहेको छ। अहिले हामी तपाईँको क्याट स्ट्याचुको मेन बस पार्कमा छौँ म्याग्लुङको। भयो है जाने?
This is so cute के है। Let's go, starting up.
Okay ल, के हो हाम्रो डिस आएको छ मोमो हो। यो के हो?
Chilli, chicken chilli,
Chicken chilli. कस्तो छ? How is it? Very best.
yeah,
10मा कति?
chilli 8, 10मा 10, 10मा 9।
10मा 10। ओके ल मोमो चाखौँ।
यो चाहिँ एभरेज छ होइन, एकदम मिठो मोमो चाहिँ।
त्यसलाई मैले मोमोलाई मैले पनि दामी मिठो राम्रो
मस्त रहेछ नि।
अलिक छुट्टै खालको टेस्ट छ क्या, भित्र उ जस्तो छ के अरे त्यो अर्कै टेस्ट छ कि भित्र घिउ घिउ टेस्ट छ।
मोमो मिठो छ।
यो मोमोकै मासुकै घिउ है।
बुझ्छु। एक्सक्युज मी, यो मोमो कच्चा ल्याइदिनु न ल।
चिकन चिल्ली होइन यो? चिकन चिल्ली पनि not bad.
अनि मिठो छ त्यो चाहिँ। यस्तोमा चाहिँ क्याप्सिकम खानु सकिन्छ कि। Cheers.
कोही पनि होला एउटा सरोजसम्म पनि आएन पार्टीको मान्छे। देखेको पार्टीको देखेको मान्छे भनेको एउटा सरोज नेपाली के अरे एमालेबाट रासोपाबाट बनेको देखेका मान्छेहरू कहाँ मान्छे छ नि कहाँ।
Get it this cute carrot. टिमुर छ भाइ कि है, हिजोभन्दा चाहिँ मिठो छ है।
अचार मिठो छ,
टिमुरको फ्लेभर छ क्या।
टिमुर छ।
हिजो चाहिँ टिमुर थिएन कि, हिजोको अलिक कस्तो कस्तो थियो कि
स्ट्यान्ड लिएको उसले लास्ट आवरमा त्यसले उ गरिरहेको थियो, स्ट्यान्ड चाहिँ लिएको, नत्र अरूलाई बोलाइदिन्थ्यो। उसले ल्याएर ठाउँमा बसेर स्ट्यान्ड लियो। त्यही अनुसार टक्क बालेन
यो के छ यसमा, के भन्नु छ यो टेस्ट विषयमा?
त्यो चाहिँ अब ऊ चाहिँ बालेनसँग सम्बन्धित हो जस्तो लाग्छ
होइन। यो ठाउँमा यो भनेको धेरै मिठो हो।
हो।
किनकि यहाँ त बिचरा लगभग सिकेको मान्छेहरूले गरे हो नि त यो। काठमाडौँ जस्तो टेस्ट खोजेर त कहाँ हुन्छ, अब यहाँको टेस्ट हामीले काठमाडौँमा खोजेर कहाँ हुन्छ, त्यो हो नि त। ठाउँ अनुसार मिठो छ।
एउटा कैदीले हालिराखेको थियो कस्तो मजाले भिडियो।
अब भेजिटेबल पनि खानुपर्छ।
बल्ल मोमो चाहिँ टक्क सुँगुर खाए जस्तो भयो क्या।
हो।
मोमो चाहिँ बल्ल सुँगुरको मासु खाए जस्तो कि, नो मसला के, मासुको मात्रै टेस्ट छ क्या यसमा नि। तपाईँलाई त्यस्तो लागेन? यो मात्रै खानु त अचारमा पनि भन्दा त्यत्तिकै खानु त, त्यत्तिकै खानु त टेस्ट आउँछ।
त्यो खाने किन? यति खायो के हुन्छ? फुलले खानु कि हाफ खानु?
फुल खानु क्या, मसला खानु क्या, मोसो आउँछ नि त्योभन्दा टक्क सुँगुरको मासु खाए जस्तो क्या। अरू ठाउँ त पोर्क खाए पनि त्यो चिकन हो कि पोर्क थाहा हुँदैन, रोक्छ।
यो प्योर तपाईँको पोर्क खाएकै स्वाद आइरहेको छ।
टाइम लाग्छ कि भिडियो
के हो
भन्नु न,
भिडियो?
भन्नु मिठो भन्नु परेन रहेछ। Take a big bite. I take this, okay?
अब टाइम ल्याप्स गर्नुपर्छ।
बेग्लो नबनाउने यतिमा चाहिँ।
ओके मित्रहरू, अब हामी चाहिँ निस्किरहेको छौँ। हाम्रो हिजो चाहिँ हामी यो रुममा बसेको, यस्तो दामी रुम छ हेर्नुहोस्, फ्यान पनि भएको, तपाईँको क्लिन बेड है, टेबल काठको भएको र यो तपाईँको अर्को टेबल भयो। टोइलेट पनि राम्रो छ, तपाईँको यो सामान राख्ने पनि काठकै छ। तपाईँको अब यहाँ पानी तताउने पनि छ होइन। त्यो हिसाबले तपाईँको बेड पनि हेर्नुहोस्, अलिकति तपाईँको बाउन्सी खालको नै हो। त्यही माथि तपाईँको यो चिप सिस्टम रहेछ, प्लस तपाईँको यो तपाईँको फ्यानको पनि यो अलिकति नेपालको लागि नयाँ सिस्टम रहेछ। त्यस्तै तपाईँको यो हेर्नुहोस्, यहाँ पनि तपाईँको युएसबी प्लग पनि रहेछ अनि 3 प्लग पनि छ। त्यो हिसाबले तपाईँको यो रुम चाहिँ अहिले हामी टोलुखुम्बुको म्याग्दीमा छौँ। काठमाडौँमा त यस्तो रुम त पाइहाल्छ, त्यही पनि तपाईँको जिल्लाको सदरमुकाममा यस्तो रुमहरू चाहिँ म्याग्दीमा थियो भन्ने चाहिँ मलाई थाहा थिएन होइन, तर एकदम राम्रो छ है। अब हामी चाहिँ निस्किन लाग्छौँ। मेरो हेलमेट ब्याग बोकेर म चाहिँ अब तलतिर झरेँ। रुम चाहिँ यस्तो छ साथीहरू, रुम चाहिँ यस्तो छ। टोइलेटमा पनि तपाईँको त्यो हावा निस्किने खालको सिस्टम छ, प्लस तपाईँको हट सावरको पनि रहेछ। ओके, ल अब हामी चाहिँ निस्किन लाग्छौँ ट्याग लिएर। ए भयो ए बिल पनि दिएको कति उठेछ हाम्रो बिल?
Yeah. 1580, 1580,
टोटलमा
2580.
25 चाहिँ
1000 मैले बिहान पे गरेको थिएँ नि त।
ल हाम्रो बिल चाहिँ 25 कति 2580 उठेको छ है।
80।
ल
ल, let's go. म दिनु, म बोल्छु।
किन?
Hi guys, right now we are here in the statue, in front of statue of Meow.
Cat, cat.
यो कहाँ हामी?
This is Manglung Terhathum, the capital of Terhathum.
यसलाई भन्छ ढाकाको राजधानी पनि भन्छ यसलाई।
यसलाई चाहिँ हाम्रो ढाकाको राजधानी पनि भन्ने गर्छ है। यहाँ चाहिँ एकदमै लिम्बूहरू धेरै हुनुहुन्छ।
ओके ल,
म्याङलुङ कसैले चाहिँ MYANG Myanglung हुँदैन, यो त फेरि MEYANG छ, मियाङ छ नि, दुईवटा नाम रहेछ त।
ओके ल, जाउँ अब हामी।
I love cat guys, मलाई नि यस्तै क्याट मलाई नि चाहियो भने म maybe I want cat as a gift.
ल Okay जाउँ।
राति कस्तो स्केरी देखाएको थियो यसको।